भोटेकोशीमा अकल्पनीय बाढी, रहस्यमयी उत्पत्तिको कहाली लाग्दो क्षति, सरकारद्वारा सङ्कटग्रस्त क्षेत्र घोषणा। रसुवा जिल्लाको उत्तरी सीमावर्ती क्षेत्रबाट बग्ने भोटेकोशी नदीमा बुधबार बिहान एक्कासी आएको अकल्पनीय र विनाशकारी बाढीले रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लाहरूमा ठूलो क्षति पुर्याएको छ। बुधबार बिहान करिब 9 बजेतिर आएको भीषण बाढीले रसुवागढी, भन्सार, टिमुरे, स्याफ्रुवेसे, बेत्रावती हुँदै त्रिशुली नदीको तटीय क्षेत्रमा कहाली लाग्दो विध्वंस मचायो। सामान्यतया मनसुनको समयमा भारी वर्षापछि मात्रै बाढी आउने गर्छ, तर मङ्गलबार रातिदेखि ठूलो वर्षा नभएको अवस्थामा एक्कासी नदीमा उर्लिएको भेलले यतिबेला सम्पूर्ण देशवासीलाई स्तब्ध बनाएको छ। विनाशकारी बाढीले रसुवा, नुवाकोट र धादिङमा कहाली लाग्दो क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार बुधबार मध्याह्नसम्म बाढीमा परेर मृत्यु भएका 7 जनाको शव फेला परेको छ। बागमती प्रदेश प्रहरी प्रमुख दीपक रेग्मीका अनुसार नुवाकोटको नदी किनारमा 3 जना र धादिङमा 4 जनाको शव फेला परेको छ। अन्य क्षेत्रमा पनि विभिन्न व्यक्तिहरू मृत अवस्थामा भेटिएका छन्। हराएका मानिसहरूको तीव्र रूपमा खोज तलास भइरहेको छ। बाढी आएपछि भागेर पहाडतिर गएकाहरूलाई थुन्चेमा ओसार्ने काम भइरहेको छ। घाइतेहरूको त्रिशुली अस्पताललाई बेस बनाएर हेलिकप्टर मार्फत उद्धार भइरहेको छ र थप उपचारका लागि घाइतेहरूलाई काठमाडौँ ल्याउने काम पनि भइरहेको छ। बेपत्ता भएकाहरूको खोजी कार्य अहिले पनि जारी छ। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्कलाई उद्धृत गर्दै झन्डै 400 पर्यटक सम्पर्कविहीन भएको जनाएको छ। सम्पर्कविहीन हुनेमा 384 जना पर्यटकमध्ये 291 जना विदेशी र 93 जना नेपाली पर्यटक रहेका छन्। यसमध्ये कैलाश मानसरोवर जान रसुवा बोर्डर पुगेका 50 जना पर्यटकहरू पनि सम्पर्कविहीन भएका छन्। काठमाडौँको हिमालयन ग्लेसियरबाट मङ्गलबार गएका उनीहरूसँग बाढीपछि सम्पर्क टुटेको कम्पनीका सञ्चालक सागर पाण्डेले बताएका छन्। यी सम्पर्कविहीन पर्यटकमध्ये 40 जना भारतीय मूलका र अमेरिका तथा क्यानाडाका नेपाली समेत रहेका छन्। सम्पर्कविहीन पर्यटकमध्ये 40 जना भारतीय मूलका अमेरिकी र क्यानेडियन नागरिक हुन् भने 10 जना नेपाली छन्। निर्माणाधीन पूर्वाधार र जलविद्युत क्षेत्रमा पनि ठूलो मानवीय सङ्कट देखिएको छ। 20 मेगावाट क्षमताको निर्माणाधीन लाङटाङ जलविद्युत आयोजनाको सुरुङमा 25 बढी मजदुर फँसेका छन्। कम्पनीका प्रबन्ध निर्देशक तथा इपानका सचिव विजय मोहन भट्टराईका अनुसार नदीको सतहभन्दा 100 मिटर माथि सुरुङमा काम गर्दै गरेका मजदुरहरू त्यहाँ फँसेका हुन्। उनीहरूसँग मोबाइल सम्पर्क समेत भएको छैन। आयोजनामा 60को हाराहारीमा मजदुर कार्यरत थिए, जसमध्ये हेडवर्कमा काम गरिरहेका केही कर्मचारी सुरक्षित रहेको खबर आए पनि अन्यको अवस्था अज्ञात छ। भौतिक पूर्वाधारतर्फको क्षति पनि उत्तिकै भयावह छ। रसुवा भन्सार कार्यालयमा रहेका सवारी साधन र सामग्री बाढीले बगाउँदा अरबौंको नोक्सानी भएको छ। रसुवा भन्सार प्रमुख राजेन्द्र ढुङ्गानाका अनुसार भन्सार यार्डमा चेकजाँचका लागि राखिएका विद्युतीय गाडी र ढुवानी ट्रक गरी 300 भन्दा बढी सवारी साधन बगेको प्रारम्भिक अनुमान छ। भन्सारमा कार्यरत 36 स्थानीय र 4 करार कर्मचारी मध्ये 5 जना अझै सम्पर्कमा आएका छैनन्। बाँकी कर्मचारी टिमुरे बजारभन्दा माथिको डाँडामा उद्धारको पर्खाइमा थिए। सडक र पुलतर्फको क्षति अकल्पनीय छ। सडक विभागका महानिर्देशक तथा प्रवक्ता शुभराज नेउपानेका अनुसार बाढीका कारण त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुलमा क्षति पुगेको छ। यसका साथै करिब 40 किलोमिटर सडक पूर्ण रूपमा वा आंशिक रूपमा भत्किएको छ। सुरक्षा निकाय आफै पनि बाढीको चपेटामा परेको छ। रसुवामा आएको बाढीले नेपाल प्रहरीका 3वटा चौकी बगाएको छ भने 35 बढी प्रहरी सम्पर्कविहीन छन्।
प्रहरी प्रधान कार्यालयका अनुसार टिमुरे स्थित इलाका प्रहरी कार्यालय, प्रहरी चौकी रसुवागढी र स्याफ्रुबेसी बाढीले बगाएको छ। टिमुरेका 25 मध्ये 12 जना, रसुवागढीका 9 मध्ये 1 जना र स्याफ्रुबेसीका 9 मध्ये 4 जना अझै सम्पर्कमा आएका छैनन्। यसैगरी बाढीका कारण नुवाकोटको त्रिशुली बजारमा पानीको बहाव बढेर नुवाकोट कारागारमा समेत पानी पसेको छ भने धादिङको पृथ्वी राजमार्ग स्थित महेश खोलामा डुबान भएको छ। बाढीको बहाव धादिङको गल्छी गाउँपालिका स्थित मलेखुसम्म पुगेको थियो। उद्धार कार्यलाई तीव्रता दिन काठमाडौँबाट सशस्त्र प्रहरी बलका 35 जना उद्धारकर्मी रसुवा पुगेका छन्। वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष प्रतापजङ पाण्डेका अनुसार उद्धारका लागि 7वटा हेलिकप्टर परिचालन गरिएका छन्। आपतकालीन अवस्थालाई मध्यनजर गर्दै मनसुन अवधिमा हेलिकप्टरमा उडान गर्दा अनिवार्य गरिएको डुअल पाइलटको नियममा आजका लागि छुट दिई एकजना पाइलटले मात्रै पनि उडान भर्न पाउने व्यवस्था गरिएको छ। कसरी आयो बाढी? बुधबार बिहान भोटेकोशी नदीमा अकल्पनीय रूपमा उर्लिएर आएको बाढीको यकिन कारण अझै पूर्ण रूपमा खुल्न सकेको छैन। यद्यपि घटनाको प्रकृति र नदीको बहाव हेर्दा यो सामान्य वर्षाको कारणले मात्रै आएको बाढी नभई हिमताल फुटेर, हिम पहिरो खसेर वा नदीको कुनै भागमा पहिरोले थुनेर बनेको कृत्रिम ताल एक्कासी फुट्दा आएको हुन सक्ने विज्ञहरूको प्रारम्भिक अनुमान छ। बाढी पहिरो सम्बन्धी निरन्तर अध्ययन गर्दै आएका भूगोलका प्राध्यापक नरेन्द्र राज खनालका अनुसार तिब्बततर्फको हिमाली भूभागमा हिम पहिरो आएर बाढीको रूप लिएको हुन सक्ने बलियो सम्भावना छ। अहिले प्रारम्भिक अनुमान मात्रै गर्न सकिन्छ। चिनिया पक्षबाट पनि आधिकारिक जानकारी प्राप्त भइसकेको छैन। प्राध्यापक खनाल भन्छन्, बिस्तारै बग्ने हिम पहिरोका कारण नदी थुनिएर एक्कासी बाढी आएको हुन सक्छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थ पनि यकिन कारण अझै खुलि नसकेको बताउँछन्। हिमताल फुटेर बाढी आएको हुन सक्ने उनको आशंका छ। मौसमविद मीन कुमार अर्यालले पनि भोटेकोशीको जलाधार क्षेत्र चीनको तिब्बतसँग जोडिएकाले त्यहाँ हिम पहिरो, हिमताल वा अन्य कुनै संरचना फुटेको हुन सक्ने बताउँछन्। रसुवा क्षेत्रमा मंगलबार साँझदेखि ठूलो वर्षा नभएका कारण मौसमविदहरूले पनि वर्षालाई मात्रै बाढीको कारण मानेका छैनन्। जेसुकै कारणले बाढी आएको भए पनि यसले मच्चाएको वितण्डा र निम्त्याएको दुखद परिस्थितिले अहिले सिङ्गो देशवासीलाई दुखी बनाएको छ। भूगर्भविद प्राध्यापक रञ्जन कुमार दाहाल नदीमा मिसिएर आएको पानीको अस्वाभाविक मात्रा हेर्दा सानोतिनो खोला थुनिएको मात्रै भन्न नमिल्ने तर्क गर्छन्। भोटेकोशी नदी चीनको तिब्बतबाट बगेर आउने भएकाले बाढीको मुख्य कारण पत्ता लगाउनु नेपालले चीनसँग कूटनीतिक र प्राविधिक समन्वय गरिरहेको बताउँछन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी उपसचिव गोमादेवी चेम्जोङका अनुसार बाढी आउनुको कारण पत्ता लगाउन स्याटेलाइट तस्बिर मार्फत अध्ययन गर्ने तयारी भइरहेको छ। यो नेपालको नदीसँग मात्रै सम्बन्धित विषय होइन, चीनसँग जोडिएको विषय भएकाले चीनसँग समन्वय गरेर कारणको खोजी गरिरहेका छौँ, चेम्जोङले भनेकी छन्। स्याटेलाइटबाट अध्ययन नगरी अहिले नै बाढीको ठोस कारण यही हो भनेर भन्न सकिने अवस्था छैन। घटनाको वास्तविक कारण पहिचान गर्न अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड लगायतका निकायसँग पनि सहकार्य भइरहेको छ। जोखिम अझै टरिसकेको छैन। चिनिया अधिकारीहरूले अझै पनि बाढीको जोखिम रहेको भन्दै नेपाललाई सचेत गराएका छन्। बुधबार दिउँसो 1:35 बजे चिनिया अधिकारीहरूले पठाएको सूचना अनुसार नदी थुनिएको स्थानमा अझै पनि ताल पुरा खुलेको छैन, जसले गर्दा भोटेकोशी र त्रिशुली नदी आसपासको क्षेत्रमा थप बाढी आउन सक्ने जोखिम कायमै छ। सरकारद्वारा द्रुत प्रतिकार्य र सङ्कटग्रस्त क्षेत्र घोषणा। यति ठूलो अकल्पनीय प्राकृतिक विपत्ति आइसकेपछि सरकारले अल्पकालीन उद्धार, राहत र व्यवस्थापनका लागि द्रुत गतिमा कदम चालेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले बाढीबाट अति प्रभावित 3 जिल्लाहरू रसुवा, नुवाकोट र धादिङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। यी जिल्लाहरूलाई तत्काल लागू हुने गरी 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा गरिएको हो। सङ्कटग्रस्त घोषणासँगै त्यहाँ उद्धार, राहत, पुनर्निर्माण र व्यवस्थापनको सम्पूर्ण काम राज्यको उच्च प्राथमिकतामा राखेर गरिनेछ। बैठकले सबै मन्त्रीहरूलाई आआफ्नो मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत पर्ने सम्पूर्ण संयन्त्र परिचालन गर्न र आवश्यक परे फिल्डमै खटिन निर्देशन दिएको छ। सडक विभागले क्षतिग्रस्त क्षेत्रमा भारी उपकरण र मेसिन परिचालन गरी सडक तथा पुलको अवस्था सुधार गर्ने काम अघि बढाइसकेको छ। सरकार प्रमुखको हैसियतमा प्रधानमन्त्री बालेन्द्र शाहले यस विपत्तिलाई गम्भीरतापूर्वक लिँदै सरकारवालाहरूसँग निरन्तर छलफल र निर्देशन दिइरहेका छन्। प्रधानमन्त्री शाहले बुधबारै बाढीबाट प्रभावित क्षेत्रका सङ्घीय सांसदहरूसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल समेत गरेका थिए। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सङ्घीय सांसदहरू सहभागी उक्त छलफल विशेष गरी बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बासिन्दाहरूको वर्तमान अवस्था, उद्धार तथा राहत कार्यको प्रभावकारिताका विषयमा केन्द्रित थियो। सांसदहरूले आआफ्नो क्षेत्रमा परेको असरको विस्तृत विवरण प्रस्तुत गर्दै उद्धार तथा राहतका लागि तत्काल थप स्रोत साधन परिचालन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। यसअघि प्रधानमन्त्री शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको आपतकालीन बैठक डाकेर प्रभावित क्षेत्रको पछिल्लो अवस्था, खोज, उद्धार तथा राहतको प्रगतिबारे उच्चस्तरीय जानकारी लिएका थिए। सांसदहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री शाहले सरकार प्रभावित नागरिकको सुरक्षा र राहतमा पूर्ण प्रतिबद्धताका साथ खटिएको आश्वासन दिएका छन्। बाढीको जोखिम अझ पूर्ण रूपमा नटरेको सूचनालाई मध्यनजर गर्दै प्रधानमन्त्री बालेनले तल्लो तटीय क्षेत्रमा थप उच्च सतर्कता अपनाउन सरकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। जोखिमपूर्ण क्षेत्रमा रहेका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न र बेपत्ता भएकाहरूको खोज तथा उद्धार कार्यलाई अझ तीव्रता दिन मातहतका निकाय तथा सुरक्षा निकायहरू र विपद व्यवस्थापन समितिहरूलाई निर्देशन दिइएको छ। अहिले बाढीग्रस्त क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोलीहरू परिचालन गरेर खोज तथा उद्धार कार्य भइरहेको छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।